सुन्दैछु नेकपा एमालेको एकजना प्रख्यात र कुख्यात नेता गकुल बास्कोटाज्यूले, जसको बारेमा हामी उहाँहरूको उपनाम धेरै सुनिन्छ, उहाँले के भन्नुभयो अरे भने रास्वपाले ठेक्का माग्यो। त्यो उहाँहरूको संस्कार र उहाँहरूको अभ्यास होला कि आफ्नै घरमा पनि पूजा गर्दाखेरि ठेक्का लाग्ने, ठेक्का माग्ने। हामीहरू त्यो अभ्यासमा छैनौँ। अहिले आइपरेको वज्रपातलाई सुधार्नको लागि हामीले एउटा सौहार्दपूर्ण रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर प्रस्ताव पेश गरेको हौँ। हामीले ठेक्का मागेको होइनौँ। ठेक्का त उहाँले लाउने गर्नुहुन्थ्यो, 70 करोड त हामीले पनि सुनेको हौँ नि। त्यो ठेक्का उहाँले लाउने गर्नुहुन्थ्यो र पाउने गर्नुहुन्थ्यो, दिने गर्नुहुन्थ्यो र दिने क्रममा केही लिने पनि गर्नुहुन्थ्यो। कुनै धर्म, कुनै सम्प्रदायको मुद्दा बोकेर आएर राजनीतिक भोट बढाउने प्रयास गर्दैनौँ। हामीलाई राष्ट्रवाद भन्दा पनि देशभक्त चाहिएको छ। जाजरकोटमा अरू राजनीतिक दलहरू तर्सिए कि रवि लामिछाने हामीभन्दा चाँडै पुग्देला कि भनेर सुती उठिकन बिहान हतार हतार गरेर केही मन्त्री प्रधानमन्त्रीहरू त्यहाँ पुग्नुभयो। गृहमन्त्रीले सिडिओलाई कारवाही गर्छु भनेर धम्की दिएर आउनुभयो। त्यही क्रममा तराईमा छठ पर्वको सृजना हुन थाल्यो। यस कार्यक्रमको उद्देश्य फरक छ, तर उहाँले छठ पर्वको बारेमा केही चर्चा गर्नुभएकोले गर्दा यहाँहरूमध्ये धेरैजनालाई छठ पर्व किन मनाइन्छ, कसरी मनाइन्छ भनेर उत्सुकता हुन सक्छ। म क्विकली एक मिनटमा त्यो भन्न चाहन्छु कि यो प्रकृति जस्तै तपाईहरूले पाटनमा हेर्छौँ नि हामी, पाटन र काठमाडौँ र भक्तपुरको केही विभिन्न ठाउँहरूमा हामीले जलाशयहरू, इनारहरू सफा गर्छौँ। त्यसरी नै छठको बेलामा तराईको पोखरी र नदीहरू सफा गर्ने गरिन्छ। कृषि र कृषक, कृषि पेसामा आबद्धहरूको लागि यो एकदमै उपयुक्त समय भएकोले गर्दा कृषिको आफ्नो उत्पादनहरू भगवानलाई चढाउने भनेर त्यो एउटा प्रथा छ। र मानिन्छ कि सबै भगवानहरू हाम्रो लागि केही मिथ्या, केही हाम्रो विश्वास हो, तर सूर्य हामीले जीवन्त रूपमा देखेर गर्न पाउने पूजा सूर्य भगवानको पूजा हो र अस्ताउँदै गरेको सूर्य र उदाउँदै गरेको सूर्यलाई पूजा गरेर मनाइने पर्व हो छठ पर्व। अब केही राजनीतिक कुराहरू गरौँ। यो विश्व अहिले विभिन्न तीनवटा दृष्टिकोणले गर्दा जोखिममा छ भनेर भनिन्छ। एउटा वातावरणको, अर्को प्रदूषणको र अर्को नयाँ आयाम, एउटा जोखिमपूर्ण आयाम आउँदैछ जुन मानव निर्मित सामग्रीहरू प्राकृतिक सामग्रीभन्दा, यो प्राकृतिक सामग्रीहरूको वजनभन्दा 0.1 लगभग, त्यो भनेको नेपालीमा भन्दै गर्दा 1 अर्ब म्याट्रिक टन वजन चाहिँ हामीले मानव निर्मित सामग्रीहरूको वजन प्राकृतिक सामग्रीभन्दा धेरै भइसक्यो। त्यसैले गर्दाखेरि अब अर्को जोखिमको आयाम थपिँदैछ विश्वमा। तर देशलाई हेर्दै गर्दाखेरि देशमा पनि तीनवटा फरक आयाम देख्छु म, जसले गर्दा देश अहिले जोखिममा छ। एउटा सुशासनको कमी, अर्को समाजमा भाइचाराहरू र समाजमा भएको सहिष्णुता मेलमिलापमा लिएर आउँदै गरेको, लिएर आउने प्रयास भइराखेको केही सामाजिक विध्वंसको प्रयासहरू र तेस्रो देश छोडेर जाने जनसङ्ख्या। आज भर्खर हाम्रो पार्टीको केन्द्रीय महामन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो 2113 जनाले दैनिक रूपमा देश छोड्दैछ अरे। त्यो भनेको तेस्रो जोखिम हो यो देशको लागि। पहिलो जोखिम सुशासन छैन, जतासुकै भ्रष्टाचार छ। दोस्रो जोखिम हाम्रो समाजलाई विभिन्न सांस्कृतिक, विभिन्न धार्मिक, विभिन्न राजनीतिक सिद्धान्तहरूले त्यसमा एक किसिमको विभेद लिएर आउने, त्यसलाई विभिन्न टुक्रामा बाँड्ने र त्यो विभिन्न स्वार्थमा आफ्नो लागि स्वार्थ रूपमा त्यसलाई प्रयोग गर्ने प्रयासहरू भइरहेको छ। कसैले हामीलाई धर्मको रूपमा बाँड्ने प्रयास गरिरहेको छ। अस्ति भर्खर नेपालगञ्जमा देख्यौँ, केही दिन अगाडि मलङ्गवामा देख्यौँ, केही प्रयास जनकपुरमा पनि भयो, केही धरानमा पनि देख्यौँ, त्यो प्रयासहरू भइरहेको छ। तर आज हामीले त्यस्तो प्रयासहरूलाई स्वीकार्न चाहँदैनौँ, त्यसको विरोध गर्न चाहन्छौँ, त्यस्तो अभ्यास पनि गर्न चाहँदैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि राजनीतिक सभा सम्मेलनमा हामी कुनै वाद, कुनै धर्म, कुनै सम्प्रदायको मुद्दा बोकेर आएर राजनीतिक भोट बढाउने प्रयास गर्दैनौँ। हामी त्यो सबैभन्दा माथि उठेर राजनीति गर्न चाहन्छौँ। हाम्रो लक्ष्य भनेको यो देश, यो देशको विकास हो। एउटा अमेरिकन राइटरले सिडनी जे ह्यारिसले भन्छ कि राष्ट्रवाद र देशभक्तिमा फरक हुन्छ। हामीलाई राष्ट्रवाद भन्दा पनि देशभक्त चाहिएको छ। यो देशलाई सुधार्ने कसरी, यो देशलाई राम्रो कसरी बनाउने। राष्ट्रवादीहरूले देश जस्तो छ सबै ठिकै छ भन्ने सोच्छ, हामी होइन, यहाँ केही गलत भइराखेको छ, त्यसलाई सुधार्नु पर्नेछ, त्यसलाई सच्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि नयाँ राजनीतिक अभ्यासको खाँचो छ, नयाँ संस्कारको खाँचो छ र त्यो नयाँ राजनीतिक अभ्यास र संस्कार लिएर हामी आएका छौँ। भर्खरै जाजरकोटमा भूकम्प गयो, त्योभन्दा अगाडि बझाङमा, र हामीले हाम्रो पार्टी सभापति राज्यको उपस्थितिभन्दा पनि अगाडि त्यहाँ उपस्थित हुनुभयो, बझाङमा उपस्थित हुनुभयो। त्यसैले गर्दा जाजरकोटमा अरू राजनीतिक दलहरू तर्सिए कि रवि लामिछाने हामीभन्दा चाँडै पुग्देला कि भनेर सुती उठिकन बिहान हतार हतार गरेर केही मन्त्री प्रधानमन्त्रीहरू त्यहाँ पुग्नुभयो। उहाँहरूलाई त्यहाँ पुग्ने एक किसिमको डर थियो कि हामीभन्दा अगाडि रासोपा पुग्देला कि भनेर, त्यसैले गर्दा हतार हतार पुग्नुभयो। तर पुगेर के भयो? आज पनि हिजो पनि हामीले सामाजिक सञ्जालमा लेख्यौँ, गृहमन्त्रीले सिडिओलाई कारवाही गर्छु भनेर धम्की दिएर आउनुभयो। तर त्यो कारवाहीले त्यहाँको पीडित, त्यहाँको ग्रसित जनताहरूलाई के फरक पर्छ? उहाँहरूले पाइराखेको दुःख मेट्छ र मेटिँदैन। यो सबै कुराहरू सोच्दै गर्दा हामीले एक किसिमको सौहार्दपूर्ण राजनीतिक संस्कारपूर्ण एउटा प्रस्ताव राख्यौँ यो सरकारलाई कि हामी त्यसको जिम्मेवारी लिन सक्छौँ, हामीसँग अनुभव छ। योभन्दा अगाडि 7 वर्ष अगाडि आएको भूकम्पमा नेतृत्वदायी भूमिकामा रहनुभएको डाक्टर स्वर्णिम वाग्ले लगायत हामीसँग एकदम विकट जिल्लामा गएर अस्पताल बनाउनु भएको डाक्टर मुकुल ढकाल लगायत हाम्रो हरेक कुरामा म्यानेजमेन्टमा एकदमै मैले आजसम्म देखेको एकदम व्यवस्थामा पोख्त व्यक्ति हाम्रो उपसभापति डिपी अर्याल लगायत हामी धेरैजना छौँ। एउटा अभियन्ता हाम्रो शिशिर खनालजी हुनुहुन्छ। हामी सबैजना आफआफ्नो क्षमता, आफ्नो दक्षता र आफ्नो अनुभवले यो सरकारलाई सघाउन चाहन्छौँ भनेर एक किसिमको सौहार्दपूर्ण प्रस्ताव राख्यौँ कि यसको नेतृत्व हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई सघाउन चाहन्छौँ। तर आज बिहान सुन्दैछु नेकपा एमालेको एकजना प्रख्यात र कुख्यात नेता गोकुल बास्कोटाज्यूले, जसको बारेमा हामी उहाँहरूको उपनाम धेरै सुनिन्छ, उहाँले के भन्नुभयो अरे भने रासोपाले ठेक्का माग्यो। त्यो उहाँहरूको संस्कार र उहाँहरूको अभ्यास होला कि आफ्नै घरमा पनि पूजा गर्दाखेरि ठेक्का लाग्ने, ठेक्का माग्ने। हामीहरू त्यो अभ्यासमा छैनौँ। त्यो हाम्रो भूमि हो, त्यो हाम्रै नागरिक हो, हाम्रै साथीभाइ हुन्, हाम्रै दिदीबहिनी आमा बुवा हुन्। उहाँहरूको अहिले आइपरेको वज्रपातलाई सुधार्नको लागि हामीले एउटा सौहार्दपूर्ण रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर प्रस्ताव पेश गरेको हौँ। हामीले ठेक्का मागेको होइनौँ। ठेक्का त उहाँले लाउने गर्नुहुन्थ्यो, 70 करोड त हामीले पनि सुनेको हौँ नि। त्यो ठेक्का उहाँले लाउने गर्नुहुन्थ्यो र पाउने गर्नुहुन्थ्यो, दिने गर्नुहुन्थ्यो र दिने क्रममा केही लिने पनि गर्नुहुन्थ्यो। त्यसको लागि नै प्रख्यात हुनुहुन्छ। हामीहरूले त्यस्तो कुनै ब्यागेज आजसम्म बोकेको छैनौँ। अस्ति भर्खर हामी एउटा भर्खरै नयाँ फिल्म आएको छ, तपाईँहरू पनि हेर्नुहोला, दिमाग खराब भन्ने, त्यो फिल्म हेर्न गएका थियौँ र सोभिताजी, रवि दाई लगायत हामी सबैजना थियौँ। र त्यहाँ सोध्दै गर्दाखेरि तपाईँहरूले यो नयाँ राजनीतिक अभ्यास गर्दै गर्दा अरूभन्दा फरक के अभ्यास गर्दै हुनुहुन्छ, के पाउनुहुन्छ, के अनुभव गर्नुहुन्छ भनेर सोध्नुभयो र हामीले भन्यौँ कि अरू सबैसँग पुरानो धेरै सम्झौताहरूको कथा छ, धेरै ब्यागेजहरू छ, धेरै सम्झौताहरू र धेरै कुराहरू तिर्नुपर्ने बाँकी छ, तर हामी त्यो सबै कुराले स्वतन्त्र छौँ। त्यसैले हाम्रो पार्टीको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ। हामीसँग कुनै ब्यागेज छैन, हामीले कसैलाई तिर्नुपर्ने कुनै कुरा बाँकी छैन, कसैसँग हामीले कुनै अनैतिक र अव्यवहारिक सम्झौता गरेर यहाँ आइपुगेको होइनौँ। हामी सबै आफ्नो आफ्नो पृष्ठभूमि, आफ्नो आफ्नो व्यावसायिक यात्रामा सफल यात्रा गर्दै यहाँसम्म आइपुगेको हौँ। त्यसैले गर्दा हामीले कुनै सम्झौता गर्नुपर्ने छैन र सबै कुराले हामी स्वतन्त्र छौँ। त्यसैले हामीलाई कुनै ठेक्का पनि चाहिएको छैन। हामीले त्यो ठाउँमा गएर हामी सहयोग गर्न सक्छौँ भन्ने प्रस्ताव पेश गरेको, ठेक्का होइन। ठेक्का उहाँहरूको त्यो व्यवहार हो, उहाँहरूको संस्कार हो, अहिलेसम्म त्यही गर्दै आउनुभएको छ र यही मञ्चबाट उहाँलाई त्यो जवाफ पनि दिन चाहन्छु र साथसाथै चुनौती पनि दिन चाहन्छु कि तपाई ठेक्कै लिनुहोस्, हामीलाई मौका मात्र दिनुहोस्। त्यो ठेक्काभन्दा हामी निःशुल्क मौकाले राम्रो काम गरेर देखाइदिन्छौँ। तपाईहरुलाई फेरि पनि यो तिहार, यो छठ पर्व, न्युदया भिन्तुना र सबै हाम्रो संस्कार, हाम्रो संस्कृति अनुसारको सबै चाडपर्वको शुभकामना। सबैजनाको जय होस्। धन्यवाद।